होला, नमस्ते। आज म तपाईहरुलाई हाम्रो नेपाली समाज अथवा जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई एउटा समस्या छ। जुन समस्या छ, पैसा नेपाल ट्रान्सफर गर्दा अनेक खालको समस्या हुने, त्यो खालको समस्या र चार्ज पनि महँगो महँगो तिर्नुपर्ने र समयमा पैसा नजाने अनेक समस्याहरू भयो। र यसपछि मैले धेरै भिडियोहरूमा भनिसकेको थिएँ, तर त्यो भिडियोहरू चाहिँ कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला र प्लस त्यो जुन आइडीमा भनेको थिएँ त्यो आइडी अहिले उपलब्ध छैन। त्यसैले तपाईहरु अब सिम्पली यो युट्युबमै तपाईहरु जोडिनु होला है। मेरो टिकटकमा पनि इन्फर्मेसनहरू दिने चाहिँ यथावतै रहनेछ र युट्युबलाई पनि मैले सँगसँगै, किनकि टिकटकको मात्र भर गर्दा अलि नहुने रहेछ, त्यसैले सँगसँगै मैले अगाडि लिएर जाँदैछु र यसको लागि धेरैजना जोडिनु होला टिकटक, युट्युबमा पनि भन्न चाहन्छु। युट्युबमा जोडिनको लागि टिकटकमा मेरो लिङ्क पनि छ, कार्की विकास 95 बाटै जानु होला, टिकटकमा जानकारी पशुपल छ है। अनि तपाईहरु पनि यो भिडियोको सहायताले गर्न सक्नुहुन्छ। ट्रान्सफर गर्दा कुनै चार्ज लाग्दैन। त्यसपछि तपाईले उल्टो बोनस पाउनुहुन्छ थपेर, तर त्यसको लागि नभुल्नुहोला बिमल 405, म स्क्रिनमा राखिदिनेछु। बिमल 405 सबै क्यापिटल हुन्छ अक्षर है। अनि त्यो प्रोमो कोड चाहिँ तपाईले नेपाल पैसा पठाउनु भन्दा पहिला, सेन्ड गर्नुभन्दा पहिला अप्लाई गर्नुहोला र तपाईको नेपालमा पैसा थपेर जानेछ। र यसको धेरै फाइदाहरू छ। फाइदामध्ये तपाईले जस्तै खातामा पठाउन सक्नुहुन्छ अथवा कसैको नाममा पठाउन सक्नुहुन्छ। सपोज तपाईले कसैलाई पर्सनल उसको एकाउन्टमा नहालेर खातामा हाल्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट तपाईले उहाँको नाम र नम्बर मात्र भए हुन्छ। जस्तो हामी पुरानो जमानामा, अहिले पनि गर्छौँ, तर पुरानो जमानामा धेरै युज गर्ने भनेको आइएमई थियो। आइएमईमा कसैले पैसा पठायो भने अहिले जस्तो खाता हुन्थेन, आइएमईबाट गएर हाम्रो डकुमेन्ट लिएर जान्थ्यौँ। त्यस्तै गरेर मिल्छ। त्यसैले कोही स्पेसल तपाईँको आफ्नो मान्छे हुनुहुन्छ भने पनि त्यसरी पठाउनु होला भन्न चाहन्छु। र बाँकी चाहिँ यो भिडियो हेरेर गर्नुहोला है, र सब्सक्राइब गर्नुहोला, तपाईँलाई लागेको जिज्ञासा कमेन्ट गर्नुहोला अनिवार्य रूपमा है त। मैले यो भिडियो चाहिँ लामो हुने भएको हुनाले म युट्युबमा ड्रप गर्दैछु, त्यहाँ गएर हेर्नुहोला है। धन्यवाद। नमस्ते। आज मैले धेरैजनाको माग अनुसारको एउटा भिडियो लिएर आएको छु र यो भिडियो गर्दा गर्दै 5 मिनटभन्दा पनि माथि पुगेको छ, लामो छ, तर हेर्नुहोला है त। होला, नमस्ते। आज म तपाईहरुलाई नेपालमा पैसा पठाउँदा धेरैजनालाई धेरै झन्झट भयो, भनेको बेलामा पैसा पठाउन नमिल्ने र पठाउँदा पनि अब रेस्पोन्स नआउने, ढिलो पठाइदिने, यस्तो समस्या धेरैलाई भयो। र अर्को कुरा चाहिँ लुटपाट भनौँ न, नेपालमा दिन्छु भन्ने नदिने, यस्तो भयो। त्यही भएर म आफै खुदै पठाउनुहोस् भनेर तपाईहरुलाई सल्लाह दिन्छु। र एउटा राम्रो एप्लिकेसन मैले धेरै समय भइसक्यो युज गरेको, मैले यहाँ डाउनलोड गरेको छु, तपाईहरुले पनि डाउनलोड गर्नुहोला ट्याप ट्याप सेन्ड भनेर। यसबाट पाउने बेनिफिटहरू धेरै छन्, चार्ज लाग्दैन र तपाईले पैसा पनि पाउनुहुनेछ पहिलोपटक है त। यसलाई ओपन गर्नुहोस्, म ओपन गर्दैछु यसलाई। अनि त्यसपछि यहाँनिर अब तपाईसँग अलरेडी एकाउन्ट छ भने चाहिँ लगइन गर्नुहोस्। एकाउन्ट नभएको साथीहरूले साइन अप गरेपछि फर्स्ट नेम र लास्ट नेम राख्नुहोस्, तपाईको डकुमेन्टमा जे छ त्यही राख्नुहोला कृपया। यो फर्स्ट नेम र लास्ट नेम राखिसकेपछि नेक्स्ट गर्नुहोला। अनि त्यहाँ यसपछि तपाईले एउटा इमेल हान्नुहोला, आफ्नो जुन इमेल हो अलि भरपर्दो इमेल। अनि त्यसपछि यहाँ पासवर्ड हान्नुहोला। जब तपाईले इमेल हान्नुहुन्छ, इमेलको मुनि तपाईलाई पासवर्ड राख हान भनेर आउनेछ। यो भनेको तपाईले जे पनि राख्न सक्नुहुन्छ, तपाईलाई याद हुने खालको। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ कन्फर्म पासवर्ड भनेर भनेको छ। तपाईले माथि हानेको पासवर्डलाई फेरि तल हान्नुहोला। त्यसपछि यहाँनिर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि तपाईलाई फोन नम्बर माग्नेछ, तपाईको आफ्नो फोन नम्बर हाल्नुहोला यहाँनिर। जब नम्बर तपाईले माथि टाइप गर्नुहुन्छ त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला। अनि यहाँनिर तपाईलाई भेरिफिकेसन कोड माग्नेछ। यदि तपाईको आफ्नै यही मोबाइलमा आफ्नो सिम कार्ड छ भने अटोमेटिक आउनेछ। अनि त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ आएको कन्फर्मेसन कोड लिएर यसमा यो कन्फर्मेसन कोडमा ओके गर्नुहोला, टाइप गर्नुहोला। मैले हान्दैछु कोड 98 18 त्यसपछि नेक्स्ट गर्नुहोला। यति भइसकेपछि तपाईलाई कुनै अलो गर भन्ने छ, एप्लिकेसनको यो रुल्सै हो, अलो गर्नुहोला। अनि त्यसपछि तपाईले अब तपाईको अब स्टार्ट भइसक्यो। अब पैसा पठाउने कसरी त? अब म पैसा पठाउन लाग्दैछु। सुरुमा यहाँ सर्च बारमा गएर नेपाल लेख्नुहोला। देख्न सक्नुहुन्छ नेपाल, नेपालको रेटसँगै आज आएको छ, यसमा कुनै चार्ज लाग्दैन है। त्यसपछि तपाईले पठाउन चाहेको रकम यहाँ हान्नुहोला युरोमा। जस्तै म अहिले जम्मा मैले 100 युरो सेन्ड गर्दैछु। 100 युरोको 14,200 छ, कुनै पनि चार्ज छैन। अब यहाँनिर इम्पोर्टेन्ट के छ भने कसरी त अब तपाईले 5 युरो फ्रीमा पाउन सक्नुहुन्छ फर्स्ट टाइम भनेको यहाँनिर हो। तपाईले एड प्रोमो कोड गर्नुहोला। एड प्रोमो कोडमा तपाईहरुलाई म मेरो एड प्रोमो कोडमा मेरो प्रोमो कोड दिनेछु। तपाईहरुले पनि यो प्रोमो कोड गर्नुहोला। यसको मतलब तपाईहरुलाई 5 युरो आउनेछ है त सित्तै। तपाईहरुले 5 युरो सित्तैको लागि यहाँनिर सबै क्यापिटल अक्षरमा BIMAL 405 यो गर्नुहोला। सबै क्यापिटलमा छ, हेर्न सक्नुहुन्छ, बिमल 405। त्यसपछि इन्टर गर्नुहोला। ए देख्नुभयो तपाईको 5 युरो प्लस भएर जानेछ भनेर देखाइसकेको छ। र टोटल यसमा भनेको छ टोटल 710 प्लस हुने भयो। 710 तपाईको नेपालमा फ्रीमा पाउनुहुने भयो है त। अब तपाईलाई यहाँनिर गर्नुपर्ने हुन्छ के त भन्दाखेरि नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि यहाँनिर फेरि पनि ट्याप ट्याप सेन्ड अलो गर भन्छ, अलो गर्नुहोला। अनि त्यसपछि तपाईले अब यहाँनिर ब्याङ्क एकाउन्ट एड गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यसरी हाम्रो रजिस्टर भइसकेपछि यहाँनिर अमाउन्ट हाल्नुहोला, कति तपाईले पठाउन चाहनुहुन्छ, मैले हालिसकेको छु। त्यसपछि यहाँनिर नेपाली अमाउन्ट कति पाउने तपाईलाई देखाइसकेको छ र प्रोमो कोड मैले अप्लाई गरिसकेको छु। फेरि पनि याद गर्नुहोला, बिमल 405 यो गर्नुभयो भने यति प्लस भएर तपाईको नेपालको एकाउन्टमा जानेछ। अब नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि यहाँनिर ब्याङ्क एकाउन्ट एड गर्नुहोला, ब्याङ्क एकाउन्ट। त्यसपछि अब ब्याङ्क एकाउन्टमा फुल नेम के छ यो डिटेल्स भर्नुहोस् सबै। अब सबै डिटेल्स भरिसकेपछि सुरुमा फुल नाम हाल्नु होला, जे छ आइडीमा त्यो, नेपालको नागरिकतामा अथवा पासपोर्टमा। त्यसपछि यहाँ ब्याङ्क एड गर्ने बेलामा सर र तल जानु होला। अब तपाईलाई कुन चाहिन्छ यहाँ हेरेर पनि र सर्च गरेर पनि निकाल्न सक्नुहुन्छ। मलाई चाहिँ प्रभु चाहिएको छ, त्यसैले म पीमा जाँदैछु। देख्न सक्नुहुन्छ पोखरा प्रभु, यहाँनिर प्रभु ब्याङ्क छ, यसमा क्लिक गर्नुभयो। अब यहाँ क्लिक गरेपछि एकाउन्ट नम्बर माग्नेछ, यहाँनिर एकाउन्ट नम्बर पनि म हान्दैछु, 16 डिजिटको हुनुपर्छ भनेको छ। एकाउन्ट नम्बर पनि मेरो भइसकेको छ। अब तपाईले यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ। अब हामी पेमेन्टको अप्सनमा जाँदैछौँ। एकाउन्ट हान्दा चाहिँ माथि हानेको एकाउन्ट नम्बर फेरि तल पनि हान्नु होला, किनकि नत्र भने तपाईको इरोर भएपछि चाहिँ रातो हुनेछ। अब यहाँ नेक्स्ट गरेर हामी पेमेन्टको अप्सनमा जानेछौँ। अब पेमेन्टको अप्सनमा जाँदाखेरि तपाईले यहाँ पहिला तपाईले पोर्चुगलको डिटेल्सहरू, केही डिटेल्सहरू राख्नुपर्ने हुन्छ। एड्रेस राख्नु होला, जस्तै लिस्बन केही लेखिदिनुहोस्, केही हुँदैन। पोस्टल कोड आफू बस्नेको लेखिदिनु भयो भने राम्रो है। यसरी अब यहाँनिर एकदम ध्यान दिनु होला। यहाँ तपाईले अब पेमेन्ट अप्सनमा कसरी पेमेन्ट गर्नुहुन्छ भनेको छ। मैले कार्डबाटै पेमेन्ट गर्दैछु। कार्डमा सकभर डेबिट कार्ड नहाल्नु होला, क्रेडिट कार्डबाट पठाउने कोसिस गर्नु होला, ताकि तपाईको पैसा भोलि ह्याक हुने सम्भावना नहोस् भनेर। ओके, अब हामी पेमेन्टको अप्सनमा फाइनल अप्सनमा छौँ। अब यहाँनिर तपाईले कार्ड एट्याच गर्न सक्नुहुन्छ, तपाईको डेबिट, क्रेडिट, पे कार्ड कुनै पनि एउटा कार्ड एट्याच गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको लिगल नाम के हो डकुमेन्टको त्यो हान्नु होला। अनि यहाँनिर तपाईको कार्डमा नम्बर लेखेको हुन्छ, लगभग तपाईको यहाँ 14वटा हुन्छ कि 16वटा हुन्छ मेरो ख्यालमा है त, यो 16वटा हुन्छ, 16वटा हुन्छ, 16वटा नम्बर हान्नुहोस्। त्यसपछि यहाँ तपाईको कार्डमा लेखेको हुन्छ एक्सपायरी डेट, एटिएम कार्डमा चेक गर्नुहोला। अनि त्यसपछि कार्डको पछाडिपट्टि 3 अक्षरमा लेखेको हुन्छ।